Hello, namaste. Welcome to the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Now, let's move on to today's lesson. आजको यस लेसनमा केही कुरा आफैले लेख्न सक्ने, आफैले बोल्न सक्ने बन्ने दिन छ। तपाई आफैले सजिलैसँग सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ है। मैले यस्तो स्ट्रक्चर देखाइन भने तपाईले यति मात्र सिक्नुहुन्छ, तर यो कुरा थाहा पाइसकेपछि तपाईले सयौं सेन्टेन्स बनाउन सक्नुहुन्छ। यसैमा त छ फरक। अरूलाई जान्ने नै बनाउन मन छ भने यसरी स्ट्रक्चरहरू नै प्रेजेन्ट गरिदिनुपर्छ, हैन? यो त बाटो हो नि, यो बाटो देखाइदिएपछि त तपाई जान्ने हुनुहुन्छ नि त। मलाई डट गरौँ जस्तो लाग्या छ अथवा मलाई डट गरौँ गरौँ जस्तो लाग्या छ भन्छौँ हामी। कहिलेकाहीँ कतै डुल्न जाउँ कि जस्तो लागिरहेछ भन्छौँ, डुल्न जान पो मन लाग्या छ भन्छौँ। त्यो मलाई यसो गर्न मन लाग्या छ, मलाई यसो गरौँ गरौँ लागिरहेको छ, मलाई यसो गरौँ कि जस्तो लाग्या छ भन्नु पर्यो भने I feel like भन्नुहोस्, भर्बमा आइएनजी लाउनुहोस्। मलाई कोक पिउँ जस्तो लाग्या छ अथवा मलाई कोक पिउँ कि जस्तो लाग्या छ अथवा पिउन मन लाग्या छ भन्नु पर्यो भने I feel like drinking Coke, 100% मिल्यो। मलाई सामाजिक काम गरौँ जस्तो लाग्या छ, मलाई त सामाजिक काम गर्न मन पो लागिरहेछ भन्नु पर्यो भने I feel like doing social work. Okay, हेर्नुहोस् है, मलाई उनलाई सबै कुरा बताउन मन लागेको छ, बताउन मन लागिराखेको छ, बताउँ कि जस्तो लागेको छ भन्नु पर्यो भने I feel like telling her everything. I feel like त हुन्छ सबैमा, अनि यहाँ आइएनजी हुन्छ। I feel like telling her everything, मलाई उनलाई सबै कुरा बताउन मन लागेको छ, बताइदिउँ कि जस्तो लागेको छ, बताउँ बताउँ लागेको छ, बताइदिउँ कि जस्तो लागेको छ, सबै यही हो। I feel like telling her everything. Okay, अर्को हेर्नुहोस् है, मलाई चिडियाखाना जान मन लागेको छ। सरी, अब मलाई चिडियाखाना जान मन लागेको छ भन्दा I feel like going to the zoo. अब अर्को कुरा सुन्नुहोस्, मलाई यसो गरौँ जस्तो लाग्या छैन, मलाई केही खाउँ जस्तो लाग्या छैन भन्दा नि I don't feel like eating anything, मलाई केही खाउँ जस्तो लाग्या छैन। ओके, मलाई पौडी खेलौँ जस्तो लाग्या छैन, तपाईहरू खेल्नुहोस् न भन्नु पर्यो भने नि I don't feel like swimming, मलाई पौडी खेलौँ खेलौँ जस्तो भएको छ, खेल्न मन लागिरहेको छ भन्दा चाहिँ I feel like swimming हुन्छ। खेलौँ जस्तो लाग्या छैन भन्दा चाहिँ I don't feel like swimming, पौडी खेलौँ झैँ लाग्या छैन। यसरी फरक फरक स्ट्रक्चर्सहरू तपाईले I feel like plus भर्बमा ING I don't feel like plus भर्बमा ING लगाएर सयौं सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ आज नै। यो भिडियो सकिने बित्तिकै तपाईले नोट कपीमा सेन्टेन्सहरू बनाउन सुरु गर्नुपर्छ। अब यो एउटा स्ट्रक्चर चाहिँ मजाले जान्ने है। अब अर्को स्ट्रक्चर छ। आज दुईटा कुरा जान्ने नै हुने दिन छ। अर्को स्ट्रक्चर चाहिँ सल्लाहको रूपमा छ। यदि म तिमी भएको भए म डट गर्ने थिएँ, यसो गर्थेँ, उसो गर्थेँ। यो भन्नुको अभिप्राय चाहिँ के हो त? आखिरमा सल्लाह दिनु नै हो। जस्तो यदि म तिमी भएको भए म पहिला पढाइ पुरा गर्ने थिएँ। एउटा साथीले भन्यो म थर्ड इयरमा छु अथवा चाहिँ थर्ड सेमेस्टरमा छु, के गरौँ, जब सुरु गरौँ कि के गरौँ भएँ भन्यो भने तपाईँले यति भन्नुभयो, if I were you I would complete the study first. यदि म तिमी भएको भए म पहिला पढाइ पुरा गर्ने थिएँ। यस्तो मात्र होइन, जेमा पनि तपाईँले यही लाउनुहोस्। If I were you, यहाँ कमा हुन्छ, I would verb one हुन्छ। यदि म तिमी भएको भए म उनलाई निम्तो गर्ने थिएँ भन्दा if I were you I would invite her. Okay, त्यस्तै यदि म तिमी भएको भए म पहिला पढाइ पुरा गर्ने थिएँ भन्दा if I were you I would complete the study first. I would छ अनि V1 छ, कम्प्लिट। अर्को पनि हेरौँ अनि थाहा हुन्छ। यदि म तिमी भएको भए म आफ्नै व्यवसाय सुरु गर्थेँ। एउटा साथीले भन्यो यो काम मैले पुरै जानिसकेँ, अफिसले टाइममा पैसा पनि दिँदैन, यो काम सुरु गर्नलाई खासै धेरै पनि नलाग्ने रहेछ, के गर्नु गर्नु भएको छु भन्यो भने तपाईँले भन्नुभयो if I were you I would start my own business. यदि म तिमी भएको भए म आफ्नै व्यवसाय सुरु गर्ने थिएँ। तपाईँले यति भनेको सुन्ने बित्तिकै उसले आफ्नै व्यवसाय सुरु गर्न पनि सक्छ। यो सल्लाहको रूप हो। त्यस्तै हेर्नुहोस् त, यदि म तिमी भएको भए म कम्प्युटर तालिम लिने थिएँ भन्दा कसरी भन्ने त? If I were you I would take computer training. Would पछाडि भगवान आउने हो, आयो। If I were you छँदैछ। ओके, अब यहाँ हेर्नुहोस्, यदि म तिमी भएको भए म पहिला पढाइ पुरा गर्ने थिएँ, यो अघि नै सकिएको हो। If I were you I would complete the study first. अब यदि म तिमी भएको भए यसो गर्ने थिइनँ भन्दा चाहिँ म डट डट गर्ने थिएँ भन्दा I would plus V1 भयो, यहाँ पनि कमा हुन्छ। अनि यदि म तिमी भएको भए म यसो गर्ने थिइनँ, डट डट गर्ने थिइनँ भन्दा चाहिँ यही वुडमा वुडन्ट मात्र बनाउने, अरू त्यही हुन्छ। ओके, यदि म तिमी भएको भए म यो जागिर छोड्ने थिइनँ भन्नु पर्यो भने if I were you I wouldn't leave this job. यदि म तिमी भएको भए म यो जागिर छोड्ने थिइनँ। I wouldn't leave this job because it's very difficult to find a job. Job पाउन गाह्रो छ।
यदि म तिमी भएको भए त म यो जागिर छोड्ने नै थिइनँ। If I were you, I wouldn't leave this job. Okay? यसरी दुईवटा स्ट्रक्चर्सहरू हामीले प्र्याक्टिस गर्यौँ र हामी कमजोर छैनौँ है। मलाई यसो गरौँ गरौँ लाग्या छ भन्नु पर्यो, यसो गर्ने मन छ भन्नु पर्यो भने I feel like भन्नुहोस्, भबमा आइएनजी लाउनुहोस्। मलाई फुटबल खेलौँ खेलौँ भएको छ, खेल्न मन लागिरहेछ भन्नु पर्यो भने I feel like playing football. मिल्यो? यसरी नै तपाईँ अभ्यास गर्नुहोस्। भिडियो यसो हेर्दै छोड्दै गरेर केही पनि हुनेवाला छैन। राम्रोसँग अभ्यास गर्नुहोस्, नोट कपीहरू बनाउनुहोस्, सिक्दै जानुहोस्। यस्तो गर्दा गर्दै पुरै जान्ने बन्न सकिन्छ। It's sure. र सुरुबाट पढ्नलाई इङ्ग्लिस लर्निङ होम ELH भनेर युट्युबमा सर्च गर्नुहोस्, इङ्ग्लिस लर्निङ होम ELH। यसमा युनिट 1 देखि क्रमशः 11 युनिट पुगेको छ जम्मा। भिडियो सङ्ख्या पनि 11 नै हो। Okay, thanks for watching it. See you next time. Bye bye.